आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिर परिसरबाट यहाँहरू सबैलाई हार्दिक सम्मानका साथ स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज हामी नेपालकै प्रसिद्ध ऐतिहासिक शक्तिपीठ कालिका भगवती मन्दिरमा रहिरहेका छौँ। कालिका भगवती मन्दिरमा अहिले साँझको आरती पूजा हुन गइरहेको छ। केही समय अगाडि विश्वमा महामारी त्रास फैलाइरहेको कोरोना भाइरसको विरुद्ध विभिन्न किसिमका प्रयासहरू समाजमा भइरहेका छन् र यसै क्रममा कालिका भगवती गुठीले पनि विश्व शान्तिको कामना गर्दै केही दिन अगाडि हामीहरूले एउटा विशेष पूजा यज्ञ पूजापाठ कालिका भगवती मन्दिरबाट गरेका थियौँ र अहिले बागलुङ कोरोना भाइरस मुक्त भएको छ। दुईजना सङ्क्रमित बिरामीहरू निको भएर घरमा पुगिसक्नु भएको छ। हामी भगवानप्रति आभारी छौँ। हाम्रो पुकारलाई भगवानले स्वीकार्नु भएको छ। हामीलाई विश्वास छ शीघ्र विश्वमा नै शान्ति छाउनेछ। विश्वमा समस्त मानव जातिको कल्याण होस् र अहिले जुन त्रासमा बाँच्नु परेको छ कोरोना भाइरसको कारण, यो शीघ्र यसको निदान होस्, हामी यो कामना गर्दछौँ। र कालिका भगवती मन्दिरमा आजको साँझको आरती यहाँहरूलाई हामीले अवलोकन गराउन लागिरहेका छौँ। आज पनि हामी कालिका भगवती मन्दिरमा नियमित हुने पूजा आजामा विश्व शान्तिको कामना गर्दै, समस्त मानव समुदायको सुख शान्तिको कामना गर्दै हामीले निरन्तर पूजा आजा गरिरहेका छौँ। हाम्रा पुजारीहरू, हाम्रा कर्मचारीहरू निरन्तर खटिराख्नु भएको छ। देवीको सेवामा उहाँहरू लागिराख्नु भएको छ। अब अहिले कालिका भगवती मन्दिरमा साँझको आरती हुन गइरहेको छ। अहिले हामीले देख्न सक्छौँ कालिका भगवती मन्दिरका पुजारी साँझको आरती पूजाको शुभारम्भ गरिराख्नु भएको छ। कालिका भगवती मन्दिरमा साँझको आरतीको समयमा मन्दिर वरपर रहेका सम्पूर्ण देवी देवताहरूको पूजा गरिन्छ र तत्पश्चात भित्र श्री महाकाली, महालक्ष्मी, महासरस्वती, शिव र गणेश रहेका यस मण्डपमा पूजाआजासहित धूप, दीप, नैवेद्य आदिले पूजा हुन्छ र यति बेला आरती हुन्छ। त्यति बेला मन्दिरभित्र रहेका नुहारा, डम्फु, मादल, मुजुरा, खैँजडी, शङ्ख, घण्ट लगायतका साङ्गीतिक धुनबाट देवीको पूजाआजा हुन्छ, आरती हुन्छ। अहिले हामी मन्दिरका उत्तरतर्फ रहेका शिवजीको पूजा गरेर अहिले पूर्वतर्फ रहेका ब्रह्मा, विष्णु, महेश्वरको मन्दिरमा पुजारीले पूजा गर्न गएको हामी देख्न सक्छौँ। कालिका भगवती मन्दिरको उत्तरतर्फ रहेको यो ढोका। कालिका भगवती मन्दिरका कर्मचारीहरू नित्य पूजामा सहभागी हुन्छन्। उनीहरू आरतीमा बजाउनु पर्ने वाद्यवादनका सामग्रीहरू बजाउँछन्। मन्दिरका पुजारी आरतीका निम्ति हामी अगाडि देख्न सक्छौँ। शङ्ख हजुरले बजाउनु हुन्छ।
मलाई राउन्ड बजाउँछ भने।
ए, अहिले कालिका भगवती मन्दिरमा साँझको आरती सुरु भइसकेको छ। हामी देख्न सक्छौँ कालिका भगवती मन्दिरमा मन्दिरको प्राङ्गणमा रहनुभएका कर्मचारीहरू।
अहिले साँझको आरती प्रारम्भ भएको छ। पुजारीले अहिले आरती गरिरहेका छन्। हामी मन्दिरमा देख्न सक्छौँ। अहिले भर्खरै मन्दिरका वरिपरि रहेका पालाहरू, जो 108वटा पालाहरू छन्, ती पालाहरू बाल्ने काम पनि हामी भइरहेको देख्न सक्छौँ। यहाँका पुजारीहरू, कर्मचारीहरू सबै मिलेर अहिले साँझको आरती गरिरहेको हामी देख्न सक्छौँ। अहिले आरतीसहित मन्दिरमा शङ्ख घण्ट बजिरहेका छन्।
समस्त मानव जातिको सुख शान्ति समृद्धिका लागि हामी कामना गरिरहेका छौँ। समस्त मानव जातिको कालिका देवीको आशीर्वाद रहोस्, सद्भाव रहोस्, हामी यो कामना गरिरहेका छौँ। आदरणीय श्रद्धालु महानुभावहरू, कालिका भगवती मन्दिरमा अहिले हामी तपाईहरूलाई देखाइरहेका छौँ साँझको आरती पूजा। कालिका भगवती मन्दिरमा नियमित रूपमा हरेक बिहान र बेलुका नित्य पूजा हुने गर्दछ र यसै सन्दर्भमा आज हामी साँझको आरती यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँहरूले हेरिराख्नु भएको छ, अहिले मन्दिरमा आरती भइरहेको छ। मन्दिर वरपरका पालाहरू बलिरहेका छन्। मन्दिरभित्र श्री महाकाली, महालक्ष्मी, महासरस्वती, शिव र गणेशका मूर्तिहरूको अगाडि पनि मूल पुजारीले आरती प्रज्वलन गरेर शङ्ख घण्टासहित विशेष पूजा गरिराख्नु भएको छ। अहिले हामीले देख्न सक्छौँ कालिका भगवती मन्दिर समस्त मानव समुदायको सुख शान्ति र समृद्धिका लागि हरेक दिन हामी कामना गरिरहेका छौँ। हाम्रा मन्दिरका पुजारीहरू, कर्मचारीहरू, व्यवस्थापन समितिका पदाधिकारी सदस्यहरूले देवीको नियमित आराधना गरिरहेका छौँ। यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट श्री कालिका देवीको आराधना गर्नुहोला। प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर। अहिले मन्दिरका पालाहरू 108 पालाहरूमा दीप प्रज्वलन गरिएको छ। साँझको आरती हामीले यहाँहरूलाई देखाइरहेका छौँ कालिका भगवती मन्दिरबाट। कालिका भगवती मन्दिरको यो मूल ढोका हो। चाँदीबाट निर्मित यो मूल ढोका मन्दिरको पश्चिमतर्फ रहेको छ। हामीले भित्रका परिदृश्यहरू देखाउन सकिरहेका छैनौँ। कालिका भगवती मन्दिरको भित्रका परिदृश्यहरू खिच्न मनाइ गरिएको कारण हामी बाहिरबाट नै यहाँहरूलाई यो आरती देखाइरहेका छौँ। अहिले आरती तपाउने काम पुजारीले गरिराख्नु भएको छ।
अहिले कालिका मन्दिरका पुजारी मन्दिरको उत्तरतर्फ रहेको यो कौडिल देवीको अगाडि धूप हाल्न आइराख्नुहुँदैछ। हामी देख्न सक्छौँ यहाँको आरतीको नियमित परम्परा हो यो। मन्दिरको उत्तरतर्फ रहेको यो मूर्तिमा कालिका भगवती मन्दिरको उत्तरतर्फको ढोकाको सामुन्ने यो मूर्ति रहेको छ। अब दोस्रो चरणको पूजा, दोस्रो चरणको आरती प्रारम्भ भएको छ। अघि भर्खरै दीपहरू प्रज्वलन गरिएको थियो भने अब धूप बाल्ने काम सुरु भएको छ।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वन्दे देवमुमापतिसुरगुरुं वन्दे जगत्कारणं वन्दे पङ्गनभूषणमृगधरं वन्दे पशूनां पतिं वन्दे सुरेशशङ्खवैनिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनशर्यं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदारविन्दे भवं भवानी सहितं नमामि। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारगगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवहरं सर्वलोकैकनाथकं। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। सर्वमङ्गलं मङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। शरणागतदीनार्थ परित्राणपरायण सर्वार्तिशार्ति हरे देवी नारायणी नमस्ते। सर्वस्वरूपे सर्वस्य सर्वशक्ति समन्विते भयवस्त्रस्नो देवी दुर्गे नमस्ते। ॐ जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वासुधा नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पददर्शितयेन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। सिद्धिविनायक गणेश भगवान को जय, आराध्य पशुपतिनाथ भगवान को जय, महाकाली महालक्ष्मी महासरस्वती को जय, बागलुङ कालिका भगवती को जय, शुक्ला गण्डकी को जय, मुक्तिनाथ धाम को जय, गलेश्वर धाम को जय, पञ्चकोट धाम को जय, बराह क्षेत्र को जय, देवघाट धाम को जय, त्रिवेणी धाम को जय, वैदिक सनातन धर्म को जय, चक्रधर कुमार खड्काजी को जय, आजको आनन्दको सन्ध्याकालको आरतीको जय, 33 कोटी देवी देवताको
जय। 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 जय।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजिता मया देवी परिपूर्ण तदस्तु। या देवी सर्वभूतेषु क्षमारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै। हे माता भगवती विश्व शान्ति भवतु। दुईटा जयकार बिर्सेछ है। विश्वमा शान्ति होस्, संसार कल्याण होस्।
जाउँ ल।
जय जय दुर्गा माता, जय जय बागलुङ कालिका, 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 जय जय दुर्गा माता, जय जय बागलुङ कालिका।
अलि माला अलि तानो।
हरे
अलि बिस्तारै।
बागलुङ कालिका, बागलुङ कालिका, हामी सबको मालिका, बागलुङ कालिका।
कालिका।
काली काकै भर, काली काकै भर, राम राम भन्दै जाम घर, राम राम भन्दै जाम घर।
सिद्धि विनाश गणेश भगवानको, आराध्य पशुपतिनाथ भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, बागलुङ कालिका भगवतीको
जय। जय। जय।
आजको आनन्दको गण्डकीको मुक्तिनाथ धामको जलेश्वर धामको पञ्चकोट धामको बराह क्षेत्रको देवघाटको आज के अरे विश्व शान्ति विश्व कल्याण होस्।
जय जय जय।
कोरोना भाइरस।
श्रद्धालु भक्तजन महानुभावहरू, हामी कालिका भगवती मन्दिरबाट फेसबुक मार्फत प्रत्यक्ष प्रसारणको प्रयासमा हामी थियौँ। थोरै मौसम प्रतिकूलका बावजुद पनि हामीले यहाँहरूलाई प्रत्यक्ष लाइभमा जोड्न सक्यौँ। जो जसले हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई कालिका देवीको निरन्तर साथ रहोस्। यहाँहरूले जहाँ हुनुहुन्छ त्यहीँबाट कालिका देवीको आराधना गर्नुहोला। अहिले विशेष परिस्थितिका कारणले सबै भक्तजनहरू, श्रद्धालु महानुभावहरू कालिका भगवती मन्दिरमा स्वयं उपस्थित हुन सकिरहनु भएको छैन। यसको लागि हामी क्षमा प्रार्थी छौँ। यद्यपि यहाँहरूले आफ्नो घरबाट, निवासबाटै जो जहाँ हुनुहुन्छ त्यहीँबाट कालिका देवीको आराधना गरिदिनुहोला, त्यहीँबाट कालिका देवीलाई स्मरण गर्नुहोला। र यो अप्ठ्यारो परिस्थिति साम्य भएपछि अवश्य पनि कालिका देवीको मन्दिरमा यहाँहरूको भेट अवश्य हुनेछ। श्री कालिका देवीले आफ्ना सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सुख शान्ति समृद्धिमा राखुन्, शान्तिमा राखुन्। हामी निरन्तर यो कामना गरिरहेका छौँ। अहिले विश्वमा त्रास फैलाइरहेको जुन कोरोना भाइरस छ, यो त्रास छिट्टै अन्त्य होस्। हामी कालिका भगवती मन्दिरबाट, यो पवित्र ऐतिहासिक शक्तिपीठबाट कामना गरिरहेका छौँ। र बागलुङमा जति बेला यो कोरोना भाइरसको त्रास थियो त्यति बेला हामीले कालिका भगवती मन्दिरमा समस्त मानव समुदायको सुख शान्तिको कामना गर्दै विशेष पूजापाठ पनि गरेका थियौँ। अहिले बागलुङको दुईजना सङ्क्रमित महानुभावहरूको, भक्तजनहरूको निको भएको छ। उपचारपछि उहाँहरू घर फर्किनु भएको छ। उहाँहरूले स्वास्थ्य लाभ गरेर जो घर फर्किनुभयो हाम्रो लागि अत्यन्तै सुखद रह्यो। र अहिले बागलुङ कोरोना भाइरस मुक्त छ। निरन्तर यो कोरोना भाइरस मुक्त रहोस्, हामी यो पनि कामना गर्दछौँ। हामी भगवान्लाई विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ कि हामीले जुन किसिमको पूजापाठ आराधना गऱ्यौँ, साँच्चै भगवान्ले सुनिदिनु भएको अनुभूति हामीलाई भइरहेको छ। हामी फेरि पनि कामना गर्दछौँ समस्त श्रद्धालु भक्तजनहरू जो जहाँ हुनुहुन्छ स्वदेश तथा विदेशमा, उहाँहरू सुख शान्तिले आनन्दले रहन सक्नुहोस्। श्री कालिका देवीको उहाँहरूलाई निरन्तर साथ माया रहिराखोस्, हामी यो कामना गर्दछौँ। र आज हामीले कालिका भगवती मन्दिरबाट यहाँहरूलाई साँझको आरती अवलोकन गराउने प्रयास गऱ्यौँ। यो प्रयासमा सरिक भइदिनु भएकोमा यहाँहरू सबैलाई हामी विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र आजको साँझबाट हामी बिदा पनि हुन चाहन्छौँ। फेरि एकपटक समस्त मानव समुदायको सम्पूर्ण श्रद्धालु भक्तजनहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै हामी आज बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार। सम्पूर्ण भक्तजनहरूको जय होस्। श्री कालिका देवीको जय। धन्यवाद।